आदरणीय दर्शकवृन्द नमस्ते। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, कोभिड-19 का कारण अहिले मुलुकमा सङ्क्रमण फैलिन नपाओस् यसका लागि बन्दाबन्दी सुरु गरिएको छ। बन्दाबन्दीकै अवधिमा सङ्क्रमण फैलिएको देखिएकोले गर्दा कैयौँ सेवाहरू पनि प्रभावित भएका छन्। स्वास्थ्य सेवालाई कसरी सहज र सुलभ बनाउने, सङ्क्रमण फैलिन नदिने, यसै विषयमा चर्चा गर्नका लागि आज हामी स्टुडियोमा अस्पताल प्रशासनमा धेरै लामो अनुभव अँगालेका नेपालगञ्ज मेडिकल कलेजका प्रबन्ध निर्देशक डाक्टर सुरेश कुमार कनोडियालाई निम्त्याएका छौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार सबैलाई।
डाक्टर साहब, अहिले जुन यो कोरोना सङ्क्रमणको महामारी सबै ठाउँमा फैलिरहेछ, देश विदेश जता पनि यही कुराहरू सुनिन्छ। यस्तो अवस्थामा अहिले हाम्रो सामान्य रूपमा हेर्दाखेरि यसको कुनै लक्षण पनि देखिन्न, केही लक्षणहरू पनि भनिएको छ। यस्तो अवस्थामा एउटा सामान्य मान्छेले सचेत कसरी हुने, यसबाट कसरी बच्ने, के भन्नुहुन्छ यहाँको प्राविधिक रूपमा स्वास्थ्यको दृष्टिकोणले कसरी यसलाई?
अब प्राविधिक कुरा के छ भने कि कोरोना डब्लुएचओले पनि भनिसक्यो कि कोरोनालाई हामी सिद्ध्याउन, यो सिद्धिन्छ साल दुई सालमा भन्ने आशा गर्ने अवस्था छैन, यसको उपचार पनि छैन। र राम्रो एउटा कुरा के छ भने नेपालमा खास गरी धेरै जसो एसिम्टोमेटिक भने लक्षण बिना हल्का रूपमा, माइल्ड रूपमा मात्रै देखा परेको छ, एउटा दुईवटा केस बाहेक। त्यसकारण अब हामीहरूले कसरी कोरोनासँगै बाँच्ने, सङ्घर्ष गर्दै कोरोनासँगै बाँच्ने लाइफ स्टाइलमा बाँच्नुपर्छ, आफ्नो लाइफ स्टाइलमा परिवर्तन। त्यो के हो भने सोसल डिस्टेन्सिङ, कम्तीमा 2 मिटरको दूरी मेन्टेन गर्ने, चाहे परिवारमा होस् घरमा होस् सबै ठाउँमा सकभरि प्रयास गर्नुपर्छ। मास्क लगाउने, जब पनि हामी भिडभाडमा कहीँ जान्छौँ त मास्क लगाउने एउटा प्र्याक्टिस बानी बसाल्नुपर्छ। त्यसपछि हाम्रो जुन लाइफ स्टाइल छ, healthy food, healthy fresh food, यो जङ्क फुडहरू होइन कि हेल्दी फ्रेस फुड खाने जुन हाम्रो लाइफ स्टाइल छ, योग गर्ने, हेल्दी लाइफ स्टाइल अँगाल्नुपर्छ। र जुन आयुर्वेदले जुन निर्दिष्ट गरेको छ, थुप्रै जडीबुटीहरू छन्, थुप्रै मसलाहरू छन् जसले हाम्रो इम्युन सिस्टम, हाम्रो प्रतिरोधात्मक क्षमतालाई विकास गर्छ, बढाउँछ। त्यस्ता कुराहरूको नियमित प्रयोग गर्यो भने I think हामी स्वस्थ रहन सक्छौँ र कोरोनासँगै अगाडि बढ्न सक्छौँ।
डाक्टर साहबले यहाँले भन्नुभयो अब कोरोना धेरै लामो समयसम्म हाम्रो यो समाजमा रहन सक्छ, यसबाट मुक्ति पाउनलाई हामी रोगको प्रतिरोधक क्षमता शरीरमा बढाउने काम बाहेक अरू केही गर्न सक्दैनौँ। यो गर्दा गर्दै अहिले पनि धेरै किसिमका अलि भ्रम देखिएको छ कि धेरै प्रकारका डरहरू देखिएका छन्। स्वास्थ्य सेवा पनि त प्रभावित भएको छ नि।
होइन, यो के भने चूँकि नयाँ प्रकारको रोग समाजमा आउँदाखेरि जसको बारेमा जानकारी, पर्याप्त जानकारीहरू छैन, त्यसकारण डर क्रिएट हुनु स्वाभाविक भयो। डर क्रिएट भयो, डर क्रिएट गराइयो पनि होइन। अब यतिका मान्छे संसारभरि मरिरहेछ, अहिले संसारमा मिडियाको यति त्यो छ कि सबैले सबै इन्फर्मेसन संसारभरिको पाउँछ, त्यस कारण डर्ने पनि स्वाभाविक हो। त्यो डरले मात्र त समस्याको समाधान गर्दैन, या लकडाउनले पनि समस्याको समाधान मात्र गर्दैन। लकडाउनको पिरियड के को लागि थियो भने यो पर्याप्त तयारीको निम्ति, त्योसँग सङ्घर्ष गर्न आफ्नो पूर्ण तयारीको निम्ति। र यसको जुन इन्क्युबेसन पिरियड हामी 2 हप्ता 3 हप्ता भन्छौँ, त्यो पिरियडमा जस्तो मानिलिउँ मान्छेहरू आयो, त्यो 2-3 हप्तामा रोगको लक्षण देखा पर्नुपर्ने थियो भनेपछि यदि सिरियस हुनुपर्ने या त्यो पर्सेन्टेज हामी कहाँ नेपालमा लाखौँ मान्छे आए विदेश बाहिरबाट, इन्डियाबाट बाहिरबाट फरवरीदेखि लाखौँ मान्छे इन भएका छन्। यो त लकडाउन सुरु भएपछि केही मान्छे अड्किएका छन् क्वारेन्टाइनमा बोर्डरमा, त्योभन्दा पहिला पनि त थुप्रै मान्छेहरू आए। तर म भन्छु we are very lucky, भाग्यशाली कि त्यो आएको पिरियडको मान्छेहरू सायद सङ्क्रमित थिएनन्, त्यो भएको भए अहिलेसम्म धेरै महामारीको रूपमा लिइसकेको हुन्थ्यो। त्यसकारण आत्ति
भन्दाखेरि डाक्टर साहब, जतिको यसको विषयमा चर्चा भएको छ, यो महामारी जति हामीलाई चाहिँ खतरनाक भनिएको छ त्यति खतरनाक छैन यहाँको भनाइमा।
होइन, हेर्नुहोस् खतरनाक त छ, तर अब त्योसँग कसरी बाँच्ने भन्ने हामीले सोच्नुपर्ने हो कि खतरनाक होइन भन्न सकिन्न के। तर अहिलेसम्म जुन रूपमा नेपालमा हामी कहाँ देखा परेको छ, भनौँ युरोप अमेरिकाको तुलनामा इन्डियामा हल्का छ, कम पर्सेन्टेज डेथ रेट छ। पहिला चाइनाबाट आएको स्ट्याटिस्टिक्स के थियो भने 20% मान्छे 80% अस्पताल भर्ना गर्न नपर्ने, 20%ले अस्पताल भर्ना गर्नुपर्छ। त्यसमध्ये 5% मान्छे भेन्टिलेटरमै जान्छ, भेन्टिलेटरमा 6%, 7%, त्यसमा आधा 3%, 4.5% डेथ हुन्छ। तर यहाँ त 80%, 90, अहिलेसम्म नेपालको त 90% के म भनौँ 95% त कुनै लक्षणै देखा परेको छैन।
लक्षण देखा नपर्नु चाहिँ राम्रो कुरा हो,
होइन, नपर्नु एक हिसाबले कि हाम्रो इम्युन सिस्टमले त्यो भाइरसलाई लिए पनि संरक्षण गरिरहेछ हामीलाई, त्यस कारण लक्षण देखा परेन, पोजिटिभ पोइन्ट हो। तर फैलावको दृष्टिकोणले त्यो नेगेटिभ हो, किनभने समाजमा कसलाई छ थाहा छैन, उसले कसरी फैलाइरहेछ, को कोसँग भेट गरिरहेछ, कहाँ फैलिरहेछ थाहा छैन। त्यस कारण फैलावको दृष्टिकोणले, एपिडेमिक दृष्टिकोण से घातक छ त्यो। इन्डिभिजुअलको निम्ति लक्षण छैन, लक्षण भए त सजिलो हुन्थ्यो नि, कमसेकम उहाँलाई ज्वरो आएको छ, ल भाइ ज्वरो आएछ टेस्ट गरौँ, टेस्ट गरेर पोजिटिभ छ भनेपछि आइसोलेसन गरौँ। त्यस कारण यसको पोजिटिभ पनि आस्पेक्ट छ। पोजिटिभ आस्पेक्ट के छ भने लक्षण नभएको हाम्रो इम्युन सिस्टमले, हाम्रो एज होल नेपालीहरूको इम्युन सिस्टम अलिक बेटर छ सायद, त्यस कारण हामीहरू कहाँ हल्का रूपमा आएछ, या जुन भाइरस आएको छ हामी कहाँ देशमा त्यो अलिक कमजोर स्ट्रेन हुनसक्छ, त्यसमा पनि म्युटेसन हुन्छ कि युरोपमा गएको अलिक कर्रा प्रकारको भाइरस हुनसक्छ, त्यही भाइरसको भनौँ सन्तान प्रसन्तान हुन्छ नि।
मतलब त्यो म्युटेट भएर गएको कारणले गर्दा कोरोनाको अहिले असर चाहिँ कम भएर गएको अवस्थामा आएको जस्तो देखिन्छ।
होइन, हामी कहाँ देखा परेको, हामी कहाँ जुन देखा परेको छ युरोप अमेरिकाको तुलनामा इन्डियामा कम छ पर्सेन्टेज डेथ लिने हो या पर्सेन्टेज हस्पिटलाइजेसन या पर्सेन्टेज जुन भेन्टिलेटरमा जानुपर्ने। सुरुको के था डाटा के थियो, 5 देखि 7% मान्छे भेन्टिलेटरमा जान्छन्। त्यस कारण त्यो हिसाबले जोड्ने त नेपालमा दसौँ हजार भेन्टिलेटर चाहिन्थ्यो होला।
त्यो अवस्था नआओस्,
त्यो अवस्था नआओस् र नआउला पनि होइन।
त्यो अवस्था नआओस् र त्यसका लागि चाहिँ चिकित्सकहरूले, खास गरी तपाईँहरू जुन यो निजी क्षेत्रबाट आफ्नो क्लिनिक चलाउँदै हुनुहुन्छ, निजी अस्पतालहरू चलाउँदै हुनुहुन्छ, यो निजी क्षेत्रबाट सञ्चालित स्वास्थ्य संस्थाहरूले, स्वास्थ्य सेवा जुन दिने संस्थाहरू छन्, उहाँहरूले यो कोभिड-19 को लागि सकारात्मक रूपमा कसरी काम गरिरहेका छन्?
होइन, अहिलेको परिस्थितिमा स्वास्थ्यकर्मी निजी होस् सरकारी होस् जो पनि जुन रूपमा पनि काम गरे पनि चूँकि समाजमा एसिम्टोमेटिक छ, लक्षण छैन भने कुनै पनि आउने मान्छे कोरोना पोजिटिभ हुनसक्छ। त पहिला त के थियो भने ल थर्मोमिटरले हेर्ने, ज्वरो आएको छ भने, ज्वरो रुगा खोकी आएको छ भने त हामी कोरोना सोचिरहेको थियौँ। तर अहिले के देखाइरहेको छ भने एसिम्टोमेटिक, लक्षण नभएको भनेपछि अस्पताल आउने या डाक्टरले हेर्ने कुनै पनि बिरामी या डाक्टर या स्वास्थ्यकर्मी आफै पनि सङ्क्रमित हुन सक्छन्। यो त हामीले टेस्ट गरेको छैन, हामी मास लेभलको टेस्टिङ नगरेको हुनाले हामी भन्न सक्दैनौँ क्या। त्यस कारण अहिले भनौँ मेडिकल कलेजहरूले सबैले देशभरिका सबै मेडिकल कलेजहरूको सबै पूर्ण रूपले सञ्चालनमा छन्। अब अहिले बिरामी नै आउँदैनन्, किनभने ट्रान्सपोर्टेसनको त्यो छ, रिस्ट्रिक्सन छ, कर्रा अवस्था नभइकन मान्छे आउँदैनन् होइन। त्यस कारण अहिले सबै हस्पिटलहरू 20% क्यापेसिटीमा, 20-25% क्यापेसिटीमा काम गरेछ, जो सरकारी हस्पिटल होस् या प्राइभेट हस्पिटल होस्।
र सङ्कटको बेलामा सुनियो डाक्टर साहब, सरकारी हस्पिटलले सेवा दिइरहेको, निजी क्षेत्रका हस्पिटलहरूले सेवा नदिएको भन्ने जस्ता गुनासाहरू आए नि, तपाईँहरूले कुन कुन सेवा दिइराख्नु भएको छ अहिले
होइन, गुना होइन, हामी सबै प्रकारको सेवा दिइरहेको छौँ। हामी कहाँ भएको अस्पतालमा सबै प्रकारको। यो लकडाउनको बेलामा इनिसियल सुरुको पिरियडमा के थियो भने नेपाल सरकारको निर्देशन आएको थियो कि इलेक्टिभ अपरेसन, जुन अपरेसन आज गरे पनि हुन्छ पछि गरे पनि हुन्छ, त्यो इलेक्टिभ अपरेसन सकभरि नगर्नुहोस्, बुझ्नुभएन। त्यो एउटा स्ट्यान्डर्ड जुन इन्स्ट्रक्सनहरू आएको थियो स्वास्थ्य मन्त्रालयको कि फिभर क्लिनिक र इमर्जेन्सीको थ्रु सर्भिस दिनलाई, ताकि हाम्रो स्वास्थ्यकर्मीहरू पनि लाई पनि सुरक्षित राख्नु पऱ्यो नि। त्यसरी माध्यमले भेरी हस्पिटल हाम्रो नेपालगञ्ज र कोहलपुर दुइटै हस्पिटलले सेवा दिइरहेको थियो।
मेडिकल कलेजमा?
चाहे डेलिभरीको होस् चाहे सिजरियन होस्, हाम्रो त मिड र सुदूरपश्चिम दुइटै क्षेत्रबाट रेफर भएर केसहरू यहाँ आउँछन् र हाम्रो जो सर्भिस हेड इन्जुरीको होस्, ट्रामाको होस्, डेलिभरीको होस्, डायलिसिस सर्भिसेस सबै सेवा भइरहेको थियो कि।
अहिले पनि सेवा सबै सुचारू छ
अहिले सबै सेवा सुचारू छ, बिरामी पो त कम छन्, आएको पुग्न सकिरहेको छैन।
होइन? जुन सुनियो नि कोभिड-19 कारणले गर्दा हस्पिटलमा सेवा दिने चिकित्सकै उपलब्ध छैनन्, प्रसुति सेवा लिन आएका मान्छेहरूलाई फर्काइयो भन्ने कुराहरू आयो।
होइन, त्यस्तो होइन के, होइन, त्यस्तो होइन, त्यो फर्काइएको पनि होइन, त्यो सेवा त्यो अवरुद्ध भएको होइन कि जुन इमर्जेन्सी नन इमर्जेन्सी अपरेसन छ, जस्तो कसैको पाइल्सको छ, गालब्लाडरको अपरेसन छ, होइन पथरीको अपरेसन होला, ती अपरेसनहरू स्थगित भएको।
17देखि चाहिँ यो चाहिँ हाइट
अब हामी त्यो पनि सोध्दैछौँ कसरी त्यसलाई त्यो गर्ने।
छ। यहाँ चाहिँ प्रायः
अस्ति पनि निर्देशनमा, गभर्मेन्टको निर्देशनमा थियो कि इलेक्टिभ अपरेसनहरू सकभरि, किनभने त्यो आउने बिरामी जुन छ उसले छ मान्यो पथरी गालब्लाडरमा, तर कोभिड छ कि छैन थाहा छैन।
नेपालको सुनसरी, मरौँ, उदयपुर, बाहिर इन्डियाहरू, दार्जिलिङ, सिक्किम
भोलि उसले केही कम्प्लिकेसन भयो भने त्यसपछि हामी टेस्ट त्यसपछि गराउँला।
प्रदेश, तिर चाहिँ
अहिले मास लेभल टेस्ट गर्न सक्ने अवस्था छैन।
र शनिबार चाहिँ
त्यस कारण ती बिरामीहरू जुन इलेक्टिभ अपरेसनको लागि हो त्यो अहिले स्थगित छ।
होइन डाक्टर साहब, जस्तो तपाईँको हस्पिटलमा अहिले मान्छे पुग्यो भने उपचार गराउनको लागि भने पहिला आरडिटी गरेर नि मात्रै सेवामा लैजानुहुन्छ?
त्यस्तो छैन, हामी कहाँ त्यो आरडिटी पनि छैन। आरडिटीको विश्वसनीयता पनि नेपाल सरकारले पनि भनिसकेको छ र इन्डियाले पनि आइसिएमआर इन्डियाकोले पनि भनेको छ कि यो आरडिटी जुन अहिले सुरुमा आएको थियो, सुरुमा आएको आरडिटीले एउटा फ्याक्टर मात्र दिन्थ्यो, जबकि
तालबाट नै
एन्टिबडी चाहिँ छ त्यस्तो।
नै एन्टिबडीमा पनि दुई तिन किसिमको एन्टिबडी हुन्छ, त्यो एन्टिबडी छुट्याउँदैन थियो।
चिरौटो
त्यस कारण अहिले नेपाल सरकारको जुन लिस्ट जारी गरेको छ आरडिटी, त्यसमा त्यो बन्डफो कम्पनीको जुन सुरुमा आएको थियो त्यसलाई राखेको छैन। अहिले मार्केटमा आइसकेको छ आरडिटी जुनले आइजिजी आइजिजिएम दुइटै तिनटै जुन त्यसको छ एन्टिबडीहरू, दुई तिन प्रकारको एन्टिबडी जुन हुन्छ त्यो तिनटै छुट्याउँछ, त्यो सायद बेटर होला। तर त्यसको बारेमा हामी त्यति भन्न सक्दैनौँ क्या।
डाक्टर साहब, जस्तो अहिले यो PCR गरेर जुन यो कोभिडको परीक्षण गरिन्छ नि, यो निजी क्षेत्रले पनि दिन सक्ने अवस्था छ अहिले?
होइन, पहिला त के भने अहिले मेसिनहरू उपकरण हामी पनि सोचिरहेछौँ लगाउनलाई, पहिलादेखि सोचिरहेको छौँ। जस्तो ट्युबरकुलोसिसका लागि PCR हामी कहाँ हुन्छ, ट्युबरकुलोसिसको लागि PCR हुन्छ। अब यसको लागि बेग्लै अलि त टेक्नोलोजीको अलि एडभान्स कुराहरू गर्नुपर्ने हुन्छ, त त्यो गर्न त खोजिरहेको छ, तर अहिले फ्लाइट बन्द छ, धेरै जसो यस्तो उपकरणहरू बन्ने कहाँ छ, अमेरिका जहाँ मानव डेभलप कन्ट्रीहरूबाट आउने हो। त्यस कारण रिएजेन्टको उपलब्धता जुन यसमा किटहरू लाग्ने, नेपाल सरकारले नै यत्रो प्रयासको बावजुद किन्न कति अप्ठ्यारो भइरहेको छ, तपाईँहरू आफै हेर्नुभएको छ। अब सरकारले किन्न यति किन्न अप्ठ्यारो छ भने निजी क्षेत्रले पनि हो।
भने अहिले त निजी क्षेत्रले पनि स्वास्थ्य सामग्री त मगाइसकेछ नि।
तर जस्तो नेपाल सरकारले फैलाउन एउटा मेरो सजेसन सुझाव के हुनसक्छ भने कि यो मेसिन र रिएजेन्टहरू यदि बल्कमा नेपाल सरकारले नेगोसिएट गर्ने र प्राइभेटले चाहनेलाई पनि ल तिमीहरू पनि ल्याऊ भने हामी कन्ट्रिब्युट गरेर पनि त्यो लिन्थ्यौँ, किनभने त्यसले हामीले एउटा नन प्रफिटेबल वेमा हामी चलाउन तयार छौँ। भनौँ जस्तो रिएजेन्टको दाम इन्डियामा मैले सुनेको एउटा ट्रस्टले मेसिन दिएको छ, ट्रस्टले वोखार्ड फाउन्डेसनले मेसिन दिएछ हस्पिटल, प्राइभेट हस्पिटललाई, उनीहरूले 2000 रुपियाँ आइसी उसले लिन्छ किटको, त्यो रिएजेन्टको 500 रुपियाँ आइसीभन्दा बढी तपाईँले लिनु पाउनुहुन्न, किनभने तपाईँले पनि सम्यक त्यो लगाउनुपर्छ नि, लगाएर स्याम्पल लिनुपर्छ। त अस्पतालले प्रायः 500 भन्दा बढी लिन नपाउने एउटा नन प्रफिट प्रोजेक्टको रूपमा। सो
त्यस्तो सोच बनाएर हामी कहाँ पनि PCR test गर्ने यदि ल्याब उपलब्ध भयो भने तपाईँहरूले चाहिँ सेवा दिन तयार हुनुहुन्छ
हामी त्यो नै हामी ल्याबको उपकरणहरू उपलब्ध र रिएजेन्ट उपलब्ध भयो भने हामी लगाउँछौँ। त्यो हाम्रो स्टाफको लागि पनि सुरक्षालाई हो। र जुन इलेक्टिभ अपरेसनहरू जुन अहिले पेन्डिङ छ थुप्रै अपरेसनहरू, ती अपरेसनहरूको बिरामीले पनि मान्नु एउटा नोमिनल चार्ज लिएर त्यो गरिदियो भने ऊ पनि कन्फिडेन्ट हुन्छ, हाम्रो स्वास्थ्यकर्मीहरू पनि कन्फिडेन्ट हुन्छ कि I am operating healthy covid non infected केसलाई हामी अपरेसन गरिरहेको छौँ भन्ने हुन्छ कि
भन्दाखेरि अहिले चाहिँ निजी क्षेत्रको स्वास्थ्य सेवाहरूलाई यो एकदम जरुरी नै भइसकेको छ, यो गर्नै पर्ने हो, सरकारले केही न केही यसमा सोच्नै पर्ने।
होइन। अब गर्नुपर्ने त कस्तो भने गर्नुपर्ने त राज्य लेभलमा पनि गरिराखेकै छ नि, तर पर्याप्त भएको छैन नि, पर्याप्त भएको छैन। जब लक्षणको मात्रै भएको भए त सजिलो थियो कि लक्षण देखा पर्यो त्यसको गरिदियो, हो कि न। अहिले त जब असिम्प्टोमेटिक थुप्रै केस आइरहेको छ, 80% 90% असिम्प्टोमेटिक छ भनेपछि कसरी छुट्याउने कि यो मान्छे कोभिड हो यो होइन भनेपछि सबैजना शङ्काको दायरामा छ, बुझ्नु भएन। त्यस कारण यसलाई टेस्टिङलाई अलिक त वाइडली टेस्टिङहरू गर्नुपर्छ, बुझ्नु। र खास गरी जुन प्रोसिजरमा जान्छ नि, प्रोसिजरमा जाने हाई रिस्क पेसेन्टहरू जसलाई अरू समस्या जस्तो डायबिटिज छ, अरू रोगहरू व्याधिहरू छन्, यो डायलिसिसमा जाने पेसेन्टहरू त सिरियस हुन्छ। अब यिनीहरूको लागि बाइदियो कसैले हल्का एसिम्प्टोमेटिक भयो भने पनि यो प्रोसिजरहरूले पनि त रिस्क बढाउन सक्छ नि, किनभने कुनै पनि अपरेसन is a additional एकपल्टको ट्रामा हो नि, होइन। त्यस कारण मिनिमम कस्टमा गर्दाखेरि सरकारले पनि अलि बर्डन घट्न सक्छ, या इन टोटल सरकारी प्राइभेट सबै मिलेर गऱ्यो भने यो त यसको रेन्ज बढ्न सक्छ।
तर निजी क्षेत्रले कुनै काम गर्न थाल्यो भने बढी नाफाको दृष्टिकोणबाट मात्रै गर्छ भन्ने आरोप लाग्ने गर्छ नि। अब अहिले यो कोभिड जस्तो महामारीको बेलामा निजी क्षेत्रले अलि यसमा बढी नै सकारात्मक रूपमा अगाडि बढ्नुपर्ने होइन र?
होइन, कस्तो छ भने यो बडा विवादको विषय कि नाफा नाफा नाफा। कुनै पनि पेसा मर्यादा विपरीत गरियो भने त्यो चाहे राजनीति होस् चाहे जुनसुकै पेसाको मान्छे होस् त्यो गलत हो। त्यस्तै नाफा पनि मर्यादा विपरीत गरियो भने गलत हो, बुझ्नु भएन? तर एउटा रिजनेबल रेन्जमा तपाईँ लिएन भने how you are going to improve the, तपाईँले आफ्नो काम गर्ने कर्मचारीहरूको सुविधा कसरी बढाउनुहुन्छ तपाईँसँग सेभिङ छैन भने? नाफा भने उद्योगपतिले खाने मात्र होइन। मान्छेले सोच्छ नाफा भनेको कति नेगेटिभ कुरा मात्रै सोच्छ। नाफा भएन भने राज्यले पनि राज्यसँग सरप्लस भएन भने सेटेलाइट पठाउन सक्दैन, अनुसन्धान गर्न सक्दैन। भनेपछि यो सरप्लस भ्यालु जुन क्रिएट हुन्छ त्यसैबाट थप लगानी हुन्छ, थप उद्योग धन्दा सिर्जना हुन्छ, थप रोजगारी सिर्जना हुन्छ, राज्यको ट्याक्स बढ्छ। खाने त उद्योगपतिले पनि सुन चाँदी त खाँदैन कसैले पनि। मैले मान्नु नाफै गरेँ भने पनि मैले के खान्छु? बढीमा राम्रो गाडी चलाउँला।
तर चिकित्सक सेवा भनेको त एउटा समाज सेवा जस्तै हो नि, यसमा त।
हेर्नुहोस्, यो शब्द सबै सेवा समाज सेवा हो, राजनीति सेवा होइन, कुन सेवा सेवा होइन। बैङ्कले नाफा गर्यो भने ओहो कति तारिफ गर्ने, अस्पतालले नाफा गर्यो भने डाका गर्यो, चोरी गर्यो जस्तो हेर्नु हुँदैन के। जबसम्म यो मनोवृत्तिमा चेन्ज हुँदैन तबसम्म देश समृद्धिमा अगाडि बढ्न सक्दैन। नाफा पनि एउटा मर्यादित रूपले एउटा प्रोफेसनल एथिकल नोर्म्सभित्र रहेर गऱ्यो भने काम त्यो सबै सम्मानित हुनुपर्छ।
डाक्टर साहब, जस्तो अब यहाँको चाहिँ अस्पताल प्रशासनमा धेरै लामो अनुभव छ, अहिले जुन यो कोभिड-19 को सङ्क्रमणमा परेका मान्छेहरूलाई आइसोलेसनमा राख्ने या उनीहरूको चिकित्सा जुन सेवा दिनुपर्ने हो त्यसलाई व्यवस्थित सेवा दिने, यहाँको अनुभवमा अहिले जुन हाम्रो प्रक्रिया चलिरहेछ, एउटा राष्ट्रिय स्वास्थ्य दिशानिर्देश छ, एउटा गाइडलाइन छ, WHO को पनि एउटा गाइडलाइन छ, त्यो सबैलाई मध्यनजर गरेर अहिले जुन हामी कहाँ चलिरहेको छ त्यो सेवालाई अझै थप चाहिँ सुझाव यहाँको के हुनसक्छ?
पहिलो त संसारभरिको प्र्याक्टिस पनि हामी हेरौँ। संसारभरिको प्र्याक्टिस के छ भने जुन कोभिड पोजिटिभ या हल्का केसहरू थियो, एसिम्टोमेटिक लक्षण नभएका या माइल्ड लक्षण हल्का रुगाखोकी भएका मान्छेहरूलाई संसारभरि के होम आइसोलेसन गरेको थियो, घरमै उनीहरू लक गरिदिएको थियो, उनीहरूको मोनिटरिङ गर्थ्यो, सरकारले मोनिटरिङ गर्थ्यो त्यो मान्छे यताउति नजाओस्, अरूलाई नफैलाओस् र सोसल भनौँ होम आइसोलेसन भन्छ क्या।
मित्रहरू,
हल्का केसलाई होम आइसोलेसन गरेर मोनिटरिङ, तपाईँलाई केही तकलिफ छ भने टिमै गएर हेरिदिन्थ्यो होइन।
सर्वप्रथम म हार्दिक अभिवादन।
उसले अप्ठ्यारो भयो, अक्सिजन चढाउनु पर्यो, त्यस्तो भयो भने तुरन्त हस्पिटल सिफ्ट गर्ने, त्यो एउटा होम आइसोलेसन अहिले सरकारले पनि रियलाइज गरिसक्यो।
लामो समयदेखि नेपालको सीमाका विषयमा समस्या सम्मेलनबाट
अहिले निर्देशन पनि मेरो विचारमा आउँदैछ कि पोजिटिभ केसलाई हल्का हल्का पोजिटिभ केसलाई या लक्षण नभएका पोजिटिभ केसहरूलाई आइसोलेसन होम आइसोलेसनमा राख्न मिल्छ या कम्युनिटी आइसोलेसन भनौँ, स्कुल भयो तर खाने पानी, खानेको व्यवस्था, पानीको व्यवस्था, टोयलेटको व्यवस्था, त्यसपछि के भन्छ स्ट्यान्ड बाई हेल्थ फेसिलिटी, मान्यो केही कसैलाई अप्ठ्यारो भयो भने राति 12 बजे त एम्बुलेन्स पनि छैन, केही पनि छैन, 2-4 घन्टासम्म आउँदैन भन्ने होइन कि त्यहाँ स्ट्यान्ड बाई फेसिलिटी राखेर गऱ्यो भने हाम्रो कस्ट बर्डन र बढीभन्दा बढी मान्छेहरूलाई हामीले परिआयो भने हामी त्यो गर्न सक्छौँ।
मुलुकको इतिहासमा लिपुलेख लिम्पियाधुरा र कालापानी भूभाग समेटिएको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्न पाउँदा यस घडीमा हामी सबै गौरवान्वित र पुलकित भएका छौँ। नेपाल सरकारको आर्थिक योजना 2077 र 78 वार्षिक नीति तथा कार्यक्रम सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भए बमोजिम त्यसको एक हप्ताभित्रै नेपालको राजनीतिक र प्रशासनिक नक्साको नयाँ संस्करण सार्वजनिक गर्न पाउँदा आज मलाई अत्यन्त खुसी लागेको छ।
अब सिरियस पेसेन्ट भयो जसले अक्सिजन चढाउनु पर्ने या अरू अझ त्योभन्दा बढी भेन्टिलेटरमा राख्नुपर्ने हो, त्यो पेसेन्टहरूलाई हस्पिटलमा ल्याउनुपर्छ र hospitals are ready for that.
यस अवसरमा यो गौरवशाली इतिहास निर्माण गर्न आम नेपाली जनताले देखाएको चासो र दिएको साथप्रति म आभार व्यक्त गर्न गर्दछु।
हामीले जसो सुरुमा इनिसियली त्यही त प्लान भएको थियो कि कोभिड हस्पिटल खजुरामा भेन्टिलेटर पनि राखेको छ कि परिआयो भने भेन्टिलेटर आर्टिफिसियल रेस्पिरेसन पनि राख्ने, त्यहाँ अक्सिजनको व्यवस्था गरिएछ भने त्यो लक्षण भएको बिरामी या सिरियस बिरामीलाई उपचार गर्ने हिसाबले खजुरा हस्पिटल विकास गरिएको हो।
नेपाली जनताको यही भावनाको जगमा उभिएर हामीसँग उपलब्ध प्रमाण तथ्यबारे ऐतिहासिक तथ्यले देखाएको सत्यको पखमा समर्पण भावनाका साथ अघि बढ्ने प्रेरणा मिलेको यहाँहरू समक्ष गर्न चाहन्छु।
डाक्टर साहब, जस्तो यो कोभिड-19को लागि जुन विशेष सेवा दिने खालका हस्पिटल जुन तयार गरिएका छन् त्यहाँ भेन्टिलेटर यदि कम पर्यो भने तपाईँहरूको निजी क्षेत्रको जुन अस्पतालहरू छन् उनीहरूले सेवा दिन त्यो बेलामा चाहिँ दिन तयार हुन्छन्?
नेपालको अद्यावधिक नक्सा सार्वजनिक गर्ने यो अवसरमा सिङ्गो नेपाल र नेपालीका लागि ऐतिहासिक सुखद क्षण हो, जुन सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको यो सरकारको पालामा आइपुगेको तपाईँहरू सामु छर्लङ्ग छ।
हाम्रो हस्पिटललाई नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल कोहलपुरलाई नेपाल सरकारले तेस्रो लेभलको हस्पिटललाई को रूपमा रिकगनाइज गरेको छ,
साथै नेपालको अद्यावधिक राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गर्ने यो सुनौलो अवसर मुलुकको सर्वाधिक स्मरणीय क्षणका रूपमा तपाईँले लिएको छ।
आइडेन्टिफाई गरेको छ। भनेको मतलब के छ, हामीहरूले 2-3 प्रकारको सेवा दिन्छ। एउटा फिभर क्लिनिक सञ्चालन गरेछौँ, फिभरको पेसेन्टहरू हेर्ने, शङ्का लागेको केसलाई
नेपालमा मात्र होइन, सिङ्गो विश्व मानचित्र नेपालको मानचित्र बदलिएको छ।
यसले नेपालीको मन पनि बदलिएको छ, मन पनि बदलिएको छ।
फिभरको आयो, ज्वरो आएको बिरामी छ, हल्का फुल्का समस्या छ भने उसले दबाई एडभाइस गरेर घर पठाइदिने।
त्यति मात्र होइन, नेपालीको बदलिएको मानसिकताले नेपालीको मनोबललाई
त्यसपछि सिरियस पेसेन्ट त शङ्का छ, यो आइसोलेसन भन्छ। हस्पिटलभित्र हामीले यहाँ पनि नेपालमा पनि दुईटै ठाउँमा 25 बेड, नेपालमा 25 बेड, यहाँ त 6 बेड मात्र राखेको थियो,
सिङ्गो राष्ट्र एकमुष्ट भएको यो ऐतिहासिक हाम्रो दृढ सङ्कल्प र अटल आत्मविश्वासका साथ हामीले सङ्कलन गरेको यथेष्ट प्रमाणका आधारमा यसअघि नक्सामा छुट्याइएका भूभाग हटाएर सार्वजनिक भूमिमा आइपुगेका छौँ।
छन् त 25 थियो, वार्डमै 25 बेड छ, 25 बेडको आइसोलेसन थियो, त्यहाँ भेन्टिलेटर पनि छ। भनेपछि सिरियस पेसेन्ट जब आउँछ, एउटा रेस्पिरेटरी फेलियरमा निमोनिया भएको केस आउँछ, ऊ भेन्टिलेटरमा जान्छ। त्यो बेला त हामीलाई थाहा छैन यो कोभिड हो कि नन कोभिड हो।
हाम्रो
त्यो बेला तपाईँ सेवा दिनुहुन्छ,
त्यो बेला हामीले सेवा दिएर त्यसपछि हामीले शङ्का लागेपछि कि यो कोभिड पनि हुनसक्छ भनेपछि हामी त्यसको स्वाब पठाउँछौँ भेरी, त्यहाँ स्वाब
अरू अरू प्रक्रिया गर्नुहुन्छ तर सेवा दिनुहुन्छ। यसमा चाहिँ
हो सेवा दिन्छौँ। अब के छ भने त्यो पोजिटिभ भयो भने,
खेलेका पनि छौँ।
पोजिटिभ ठहर्यो भने दुई तिनवटा केस त्यस्तो एक्सपायर पनि भएको छ हामी कहाँ।
क्षणमा आइपुग्दा ओली नेतृत्वको सरकार
भनेपछि सबैभन्दा बढी रिस्क अहिले कहाँ छ भने जो मान्छेहरू इमर्जेन्सीमा सेवा दिइरहेछन्, जो मान्छे आइसोलेसनका बिरामी हेरिरहेछन्, कोभिड पोजिटिभ त सबै यहाँ एसिम्टोमेटिक छ, तिनलाई ट्रिटमेन्ट गर्न त्यति गाह्रो कुरो होइन।
सुखी
हेर्नुहोस्,
पूरा गर्ने दिशामा राष्ट्र
यहाँ मान्छेले के भन्छ, कोभिडलाई इलाज गर्ने क्रान्तिकारी योद्धा भए कोभिड पोजिटिभलाई, जबकि उनीहरूले केही गर्नु परेको छैन।
अखण्डताको आदरणीय
यहाँ त सारा रिस्क त भेरीको इमर्जेन्सी होस् चाहे हाम्रो इमर्जेन्सी होस्, जहाँ आइसोलेसन र इमर्जेन्सीका सिरियस बिरामीहरूले ट्याकल गर्छ, त्यो बेला कोभिड हो नन कोभिड हो के भन्ने थाहा हुँदैन नि, त्यो त पछि हामी छुट्याएर थाहा पाउँछौँ।
र यो त स्वाभाविक हो, डाक्टर साहब अग्रपङ्क्तिमा हुनुहुन्छ यहाँहरू, चिकित्सा सेवा नै त्यस्तो सेवा हो। तर यो अवस्था हुँदाहुँदै पनि अहिले जुन क्वारेन्टाइनमा बसिरहेका छन् ती क्वारेन्टाइनहरूलाई व्यवस्थित गर्ने गाउँपालिका नगरपालिकाहरूले जुन किसिमका गरेका छन्, जुन सेवा दिनुपर्ने हो त्यो के गरेका छन्? यहाँहरूको जुन अब्जर्भेसन छ, जुन देख्नुभएछ आफै गएर, त्यो के त्यो वास्तविक र उपयुक्त रूपमा क्वारेन्टाइन भइरहेछ?
अब क्वारेन्टाइनमा म आफै गएको छैन होइन, तर मैले सुनेअनुसार जुन मिडियामा साथ आइरहेछ त्यो वास्तवमा क्वारेन्टिन त्यति व्यवस्थित हुन सकेको छैन
के गर्नुपर्छ त्यस्तो अझै राम्रो हुन?
होइन। किनभने क्वारेन्टिनमा बाहिरबाट आयो, अब समस्या बार्डरको पनि छ। अब मान्लियो 200 बिरामी, 200 जना 300 जना एउटा गाविसमा आयो भने त्यहाँ स्पेस हुनु पऱ्यो त्यतिको लागि। हाम्रा स्कुलहरू जुन छ नि, हाम्रो स्कुलहरूमा पर्याप्त सुविधा छैन। स्कुलहरूमा राखेछ, त्यहाँ न टोयलेट छ, एउटा दुईवटा टोयलेट छ होइन, युरिनल छ, त्यहाँ आइसोलेसन गर्न सक्ने, त्यहाँ पानीको पर्याप्त व्यवस्था, त्यहाँ हेल्थ सर्भिसेसको लागि स्ट्यान्ड बाई एम्बुलेन्स भयो, स्ट्यान्ड बाई सर्भिसेसहरू छैन। जस्तो नारायणपुरमा एउटा दुर्घटना भयो होइन, त्यसकारण क्वारेन्टाइनलाई अझ व्यवस्थित गर्नुपर्यो। र क्वारेन्टाइनमा के हुन्छ, मान्छे डिस्टेन्स अझ मेन्टेन गर्नुपर्छ। कोभिडको केसलाई एउटै हालमा राखिदियो भने केही हुन्न, कोभिड पोजिटिभ 5 जना छ, 5 जना एउटा हालमा राखिदियो भने केही हुन्न। तर क्वारेन्टाइनमा के छ भने 50 जना छ, 50 जनामा 2 जना सङ्क्रमित छन् भने कन्जेस्टेड रूपमा राखिदियो भने त्यो 2 जनाबाट 50 जनालाई फैल्न सक्छ।
ती भूभाग समेत
त्यस कारण क्वारेन्टाइनलाई अझ व्यवस्थित धेरै गर्नुपर्ने छ।
तथा काली नदीको लिम्पियाधुरा नक्सामा
अब त्यसको निम्ति धेरै उपायहरू छन्। उपाय के भने मान्यो बर्डरबाट 100 जना आयो, 200 जना छन्, अब 200 जनाको बर्डन एउटा कसैले बेहोर्नुभन्दा कुन कुन गाविसको छन्, कहाँ कहाँको जिल्लाको, त्यो बसमा राखेर उनले त्यहाँ पुर्याइदियो भने त्यो जिम्मा लगायो भने त्यो गाविसमा एउटा गाविसको कुनैको 5 वटा कुनै 10 वटा होला, त्यो कुन आफ्नो ठाउँमा व्यवस्थित होम आइसोलेसन, होम क्वारेन्टाइन गरेर प्रपर खाना देखरेख सबै मेन्टेन गर्न सक्छन्।
ऐतिहासिक राजनीतिक तयार गरी प्रकाशन गर्ने नेपाल सरकारको राष्ट्रियता र समग्रताको रक्षा रहेको। आगामी दिनमा भारत पनि सकारात्मक विश्वास लिएका छौँ।
कसैलाई धेरै बर्डन पनि हुँदैन र अलिक हेरचाह बढी बेटर हुन्छ।
डाक्टर साहब, अहिले जुन यो कोभिड-19 को कारणले गर्दा बन्दाबन्दी छ, मान्छेहरू घरबाट बाहिर निस्कन पाएका छन्, धेरैजसो बिरामी छन्, घरमा बसेका छन्, उनीहरूलाई त तपाईँहरूले सेवा फोनमा, टेलिफोन मार्फत या चिकित्सकहरूले एउटा चाहिँ समूह बनाएर विभिन्न विशेषज्ञ सेवाहरू दिन सक्ने जस्तो गर्न सक्नुहुन्थ्यो नि,
हाम्रो हटलाइन नम्बर छ, एक त इमर्जेन्सी नम्बर बाहेक हामीले हटलाइन सर्भिस सुरु गरेको, यो कोभिड हटलाइन सर्भिस। त्यसमा तपाईँ विशेषज्ञ सर्भिस फोनमा फोन गरेर तपाईँहरूले त्यो सेवा लिन सक्नुहुन्छ। हाम्रो विशेषज्ञहरू फिजिसियन, पेडियाट्रिसियनहरू रेगुलर त्यसमा उपलब्ध छन् र बिरामीहरूलाई जुन छ फोनमा गऱ्यो भने त्यो नम्बरमा त्यो पनि लाग्दैन, के भन्छ शुल्क, निःशुल्क लाग्छ।
पैसा लाग्दैन भन्दाखेरि त्यो सेवा तपाईँहरूले चाहिँ दिइराख्नु भएको छ, त्यस्तो सेवा लिन सकिन्छ।
हटलाइन सर्भिस दुइटै हस्पिटलबाट हटलाइन सर्भिस छ। बिरामीहरूले केही आफ्नो समस्या छ भने फोनमा कुरा गर्न सक्छ र मेडिसिन र पेडियाट्रिक बच्चाको डाक्टर दुईजना रेगुलर उपलब्ध हुन्छन्। त्यो बाहेक कसैको चाहियो भने उनीहरू कन्ट्याक्ट गराइदिन्छ ताकि उनीहरू पर्याप्त जानकारी परामर्श दिन सकोस्।
डाक्टर साहब, तपाईँको आफ्नो नेपालगञ्ज मेडिकल कलेज, जुन मेडिकल कलेजले कैयौँ चिकित्सक उत्पादन गरेछ, कैयौँलाई दीक्षान्त दिएर उहाँहरूलाई चिकित्सक पेसामा पठाउनु भएको छ, अहिले यस्तो महामारी चलिरहेछ, देशको, समाजको, आफ्नो नागरिकको सेवा गर्ने यहाँहरूको पनि कर्तव्य हो। यहाँको हस्पिटलबाट विशेषज्ञ सेवासहित 2200 त चिकित्सक पक्कै पनि दीक्षान्त भएका होलान्।
हो
अब यो सबै चिकित्सकहरू मिलेर यो समस्याबाट पार पाउन यहाँहरूको दायित्व, यहाँहरूको काँधमा एउटा जिम्मेवारी आइपुगेको छ। यसलाई चाहिँ यो पुरै निर्मूल गर्न, न्यूनीकरण गर्न यहाँहरूको कर्तव्य के हुनेछ? यहाँका जुन दीक्षित जुन चिकित्सकहरू गएका छन् उहाँहरूलाई के आह्वान गर्नुहुन्छ अन्त?
होइन, म के भन्छु भने देशभरिमा जो कार्य चिकित्सकहरू सबैले आफ्नो आफ्नो ठाउँमा गरिराखेका छन्। आजको दिन फ्रन्टलाइनमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मी मात्रै छन् अगाडि, बुझ्नुभयो? त्यसमा डाक्टर, नर्स सबैजना सक्रिय रूपले जुन चाहिँ योगदान गरिराख्नु भएको छ, बुझ्नु भएन? त्यसकारण उनीहरू नगरिराखेको भए मैले यो गर भने ऊ त सब अलरेडी गरिराखेका छन्, कुरो बुझ्नु भएन? अब जुन एउटा दुईवटा घटनाहरू आए, वीरगन्जको आयो, कहीँको घटनाहरू आए, त के भने मान्छे टेस्टिङको साधन त हुनु पर्यो। टेस्टिङ न प्राइभेटमा छ न त्यहाँ वीरगन्जमा त्यो भिटिएम स्याम्पल लिने पनि छैन, बुझ्नु भएन? अब स्याम्पल पनि लिन सक्दैन भनेपछि त्यो बिरामीलाई, डाउटफुल गरेको बिरामीलाई राखेर औचित्य के हुन्छ भन्नुहोस् त? अब जबदेखि नेपालमा भेरीमा हुन थाल्यो, भनौँ परीक्षण हुन थाल्यो त इजी भयो नि। नै त सब लिएर हामी 55 दिनसम्म आइसोलेसनमा राख्नु पर्थ्यो, त्यो स्याम्पल काठमाडौँ जान्थ्यो, हप्तामा 2 दिन फ्लाइट आउँथ्यो। त्यसकारण ती इन्डिभिजुअल घटनाहरू कहीँ कहीँ भयो भने भन्दैमा जुन छ नि त्यो गर्न नखोजेको होइन। अहिले यतिका रिस्क लिएर मान्छे कसलाई थाहा छ कुन बिरामी? म त भन्छु सबै स्वास्थ्यकर्मीहरूको चेक अहिले हुन थालेछ, थुप्रै स्वास्थ्यकर्मीहरू बिरामी त्यो सङ्क्रमित निस्किरहेछन्। यो त हामीले हाम्रो परीक्षण भएछ नि, त्यस कारण हामी सोच्छौँ कि हामी सबै ठिकै छ होला, होइन?
होइन, हामी कामना गरौँ डाक्टर साहब, सङ्क्रमणबाट हामी सबै जोग्यौँ, अरूलाई पनि जोगाउँ।
होइन, हेर्नु, म एउटा कुरा के भन्न चाहन्छु भने अब हामीहरूले कोरोनासँग कसरी बाँच्ने यो लाइफ स्टाइल आफ्नो स्टाइलमा परिवर्तन ल्याउनुपर्छ। यसले निर्मूल हामी पार्न सक्दैनौँ। निको पार्नलाई जुन भ्याक्सिनहरूको विकास भइरहेछ त्यो पनि it will takes time, 1-2 साल लाग्छ त्यसमा आउनलाई, मार्केटमा सबै नागरिकसम्म पुग्नलाई। म त भन्छु आत्तिएर र डरले मात्रै केही समाधान दिँदैन। त्यसको निम्ति गर्नुपर्ने जुन कर्तव्य छ त्यो मात्रै निर्वाह गर्नु पर्यो। हामीले प्रत्येकले गर्नुपर्ने, पालना गर्नुपर्ने social distancing, healthy life style, regular mask प्रयोग गर्ने, हात धुने, हैन, यो गर्यो भने हामी सुरक्षित रहन सक्छौँ भन्ने मलाई पूर्ण विश्वास छ।
हवस् डाक्टर साहब, यहाँहरू अग्रपङ्क्तिमा रहेर अहिले कोभिड सङ्क्रमणलाई रोक्न जुन प्रयासरत रहनुभएको छ यसको लागि यहाँलाई धन्यवाद दिँदै कार्यक्रममा आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
नेपाल टिभी कोहलपुरले हामीलाई आफ्नो कुरा राख्न दिएकोमा म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सबैलाई, धन्यवाद।
हवस् दर्शकवृन्द, कोभिड-19 को सङ्क्रमणलाई हामीले रोक्नको लागि हामी आफै पनि प्रयास गर्नुपर्नेछ। हामी आफैले एउटा चाहिँ सामाजिक दूरी बनाएर र आफ्नो चाहिँ व्यक्तिगत सरसफाइमा बढी विशेष ध्यान दियो भने यसबाट हामी जोगिन सक्छौँ। सरकार र चिकित्सकहरूको प्रयास आफ्नो ठाउँमा छँदैछ, हाम्रो आफ्नै प्रयासले पनि यस रोगबाट बच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गऱ्यौँ। आज हामीलाई बिदा दिनुहोस्। नमस्ते।